के हामीले मात्र गरे होइन, समय नै त्यस्तै थियो, सबैले गर्थे।
लु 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 भाउजू खानु त। यस ठुलो बटुका खानु न, त्यति के को भोक लाग्नु पर्यो त, खानु त्यति
ए भोक लागेको थिएन मलाई, अहिले खाएर आएको।
सातु र दही खान
खाना खाने बेला नि अहिले भएको थिएन।
रुचिहाल्छ सातो खानु। मैले त हिजो बेलुका पनि सातो नि खाएको छु, त्यही जाति हुने रहेछ, रोटी चबाइरहनु पनि नपर्ने।
सजिलो साथी हाम्रा त्यहाँ चाहिँ त्यही किनेर ल्याएको नि।
अँ दही र सातो खाएर छु, दही र सातो खाएर सुतेको
अलि यस्तो साथी
यो
म त हिजो।
यो आफैले पिरे होइन।
मैले त
आफैले आफै यहीँ भुटेर अनि त्यहाँ मिल्न लगेर पिसाएको
उहाँ हाम्रा पनि
आफैले गाउँभरि लगाएर भुटेर
त्यही जाति।
भुटेर
अस्ति 1 किलो किने, 2 किलो किनेको थिएँ, 1 किलो त्यो भान्जीले लानुभयो, 1 किलो मैले राखेको थिएँ। बिहानै जान्छ ईश्वर पढाउन, अनि अलिकति सातु घोलिदियो, त्यही खाएर जान्छ। आज पो शुक्रबार अलिक चाँडै आयो, नभए 12-1 बजे आउँछ।
अब हाम्रो माथि पनि आफै भुटेर किन्छौँ साथी।
यही जाति आफूले भुटेर पिँधेकै जाति हुन्छ र राम्रो नि हुन्छ।
यही राम्रो
चबाउनु नि परेन, खुलुक्क निल्न सजिलो।
उहाँ चाहिँ यहाँ चाहिँ
अझ केरा भए दामी हो नि।
केरा छैन, सकिया छ, ल्याएको छैन केरा।
अनि यहाँ चाहिँ नेपालीले किनेर ल्याएर
चना साथ पाइहाल्छ नि, 2-250 हालेपछि।
त्यो पहेँलो पहेँलो
बुढाबुढीलाई लपक्क हुने कायदा चाहिँ हुन्छ कि
तर माइजू कडै हुनुहुँदो रहेछ नि, एक सालले मान्छे
हजुर।
कडा।
हिँड्न ओर्न यताउति। अनि
82 वर्ष हुनुभएछ।
यहाँ आएर यहाँ उहाँ पिङ खेल्दै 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 यत्तिकै हल्लिँदै यता लड्छु उता लड्छु गर्दै आएको, पुर्याउनु जानु पर्दैन भने चाहिँ कान्छी बुहारी अनि जान्छु बिस्तारै बिस्तारै जान्छु नि भने आउनु त रहेछ नि।
हुतिकार नभएपछि जिउ गरम हुन्छ, हल्लिन्छ, जिउ हल्लिन्छ।
ए भनिरहनु अब
ठिक छ, एउटा लौरो टेक्दै आऊ।
त्यस्ता जोडी मिलेर आइरहनु अनि
अनि यस्ता बुढाबुढी के को सहयोग
अनि के बुढाबुढी
लान्छ लान्थ्यो नि ऊ
छोडेर के को हुनु
अनि आकी बस्दै बस्दै हल्लिँदै हल्लिँदै यत्तिकै हल्लिन्छ जिउ।
हो क्या, हुतिकार नभएपछि
के
अब बस्नु दिनभरि यहाँ बस्नु, बेलुका म पुर्याइदिइहाल्छु बाइकमा।
हल्लिन्छ।
के सर,
भइहाल्छ नि।
अनि फेरि अडिनुहुन्छ शान्तले अस्ति बाइकमै हालेर
बाइकमा अडिनुहुन्छ कि हुँदैन?
बाइकमा ड्युटी गर्छ
शान्त दाजुले अस्ति बाइकमै गइगयो।
होइन।
यहाँ सजिलो छ नि माइजूलाई, के सर।
पहिले जाँदा त बाइकमा अलि क्या अलि गर्दा त अलि यहाँ पछाडि कान्छी नातिनी राखेर अनि ल्याइदिन्थ्यो, त्यो आउँथ्यो।
लड्छु कि भनेर
अनि अचेल त अब घरमै छ, त्यो नि आउने बेला भयो।
ढाड दुख्छ नि बिचरा बुढाबुढी मान्छे।
अलि न अलिक गाह्रो।
आउँछ अहिले फेरि आउँछ।
गाह्रै हुन्छ नि बाइकमा। भर्खरको मान्छेलाई त म यहाँबाट वीरगन्ज जान त ढाड दुख्छ भनेर कहिले बाइक लानु।
घोलिदिउँ
फ्रिजमा राखेको दही हो है तपाईँको
होइन, यो त फ्रिजमा राखे होइन, म फ्रिजमा राखेर खाने।
खै त मलाई हुँदैन हेर्नु।
यो फ्रिजमा राखे होइन।
म घोलिदिउँ।
यो चिसो ढाड दुख्छ,
यो अघि मलाई भातसँग खा भनेर दिइरहेको थिएँ, मैले भातसँग खाइनँ।
ढाड दुख्छ मलाई।
उही किचन ल्याएको होइन यो, पानी हाल्नुपर्छ पर्दैन होला।
अँ किचन ऱ्याकको अलिकति मुछिँदैन होला।
खोले खोले बनाउनु, सुपुक सुपुक गइहाल्छ।